सबलाई पनि
मिडिया।
दुईवटा।
होइन, 2.5 हो, 2.5, 2.5।
Social distance maintain.
Good morning everyone. हामी क्वान्टम स्काई, जुन चाहिँ हाम्रो फर्मको नाम छ क्वान्टम स्काई भनेर है, हाम्रो फर्मको तर्फबाट एउटा सानो चिज तपाईँहरूको अगाडि डेमोन्स्ट्रेट गर्नु गइरहेको छु, जसको नाम चाहिँ युभीलाइजर 44। यो चाहिँ बेसिकली अल्ट्राभायोलेट रेडिएसनमा यसले काम गर्छ है। आजको दिनमा यो अल्ट्राभायोलेट रेडिएसन भन्नाले के छ भने चाहिँ पहिलादेखि नै यो चलिआएको थियो, तर यो चाहिँ फुड प्रोसेसिङ इन्डस्ट्रीतिर भयो है, ठुलो ठुलो यो हस्पिटल्सतिर युज गर्थ्यो। तर आजको दिनमा यो जुन चाहिँ कोभिड-19को केसेसहरू बढिरहेको छ है, यसमा चाहिँ यसको माग चाहिँ धेरै नै बढिरहेको छ। र हामीले पनि महसुस गरेँ कि साँच्ची नै हो रहेछ कि यो युभी लाइटको माग चाहिँ यति बेसी बढेको छ, जसमा चाहिँ आजको दिनमा केही पनि हाम्रो जति पनि सामानहरू छ डे टु डे लाइफमा युज गर्छौँ, जस्तै मोबाइल भयो, मास्क भयो है, चस्मा भयो, केही चिज पनि, इभन यो घडी पनि, यिनीहरू सबै यति बेसी यो भाइरस क्यारियरहरू नै मान्नु सक्छौँ। किनभने पनि हामीले अल the time हातले छोइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ भाइरस क्यारी गर्ने चाहिँ पुरा चान्सेस हुन्छ। र यो सब चिजलाई चाहिँ अब डिसइन्फेक्ट गर्नु, किनभने कतिवटा चिज छ कि जसलाई चाहिँ हामीले सेनिटाइजर, अल्कोहल सेनिटाइजरहरूले हामीले त्यसलाई चाहिँ डिसइन्फेक्ट गर्नु सक्दैनौँ। किन भन्यो भने इलेक्ट्रोनिक सामान भयो, यो भाइरस ए सरी यो मास्क भयो, मास्कहरूलाई हामीले अल्कोहलले चाहिँ यसलाई हामीले सफा गऱ्यो भने चाहिँ यो ड्यामेज हुने या त्यसको पर्फर्मेन्स लो हुने चान्सेस हुन्छ है। त्यसले गर्दाखेरि हामी त्यो चिजलाई चाहिँ के भन्छ यो अल्कोहल सेनिटाइजरहरूले हामीले डिसइन्फेक्ट गर्न सक्दैनौँ। अन्त त्यसको लागि चाहिँ हामीले एउटा यो बनाएको छौँ सानो बनाएको युभीलाइजर 44 भनेर है। यो 44 चाहिँ हामीले किन नम्बर राखेको भन्यो भने चाहिँ यो चाहिँ 44 वाटेज, यसको वाट चाहिँ जति छ 44 छ है। यो चाहिँ 4 वे डिसइन्फेक्सन सिस्टम हो। That means हामीले चाहिँ अप डाउन लेफ्ट र राइट यो चारवटा चाहिँ हामीले यसमा चाहिँ युभी लाइट फिट गरेको छौँ, जसले चाहिँ कम्प्लिटली कुनै पनि सामान लियो भने चाहिँ यसमा हामीले हाल्यो भने चाहिँ यसले चाहिँ कम्प्लिटली त्यो जुन चाहिँ सामान छ त्यसलाई चाहिँ डिसइन्फेक्ट गर्नु सक्छ है। अन्त यसको बारेमा त हजुरहरूलाई सबैलाई हामीले एउटा सानोबाट पेपर राखेको छौँ है, यसको बारेमा डल्लै यसको डिटेल्सहरू छ। र आजको दिनमा यो कोभिड-19को केसेस भन्यो भने बहुतै बढिरहेको छ। र हामीले सानोबाटको स्टडी गर्दाखेरि चाहिँ पाएको this virus inactivate by ultraviolet ray at 251 nanometer। यो यतिमा चाहिँ यो चिजलाई चाहिँ डिएक्टिभेट गर्नु सक्छ है। र यसको लागि चाहिँ हामीले अब यसमा चाहिँ मिनिमम टाइम चाहिँ तपाईँको यो के भन्छ भाइरसलाई डिएक्टिभेट गर्नुको लागि चाहिँ यहाँनिर कतिवटा चार्टहरू छ है। यसमा चाहिँ 30 सेकेन्डमा चाहिँ अलमोस्ट यो भाइरस चाहिँ डिएक्टिभेट भइहाल्छ। र हामीले चाहिँ यो चिजलाई चाहिँ हामीले यसमा चाहिँ 40 सेकेन्डको चाहिँ हामीले टाइमर राखेको छ, जसले गर्दा चाहिँ स्योर छ यस यो भाइरस चाहिँ कम्प्लिटली नै डिस्ट्रोय होस् भनेर चाहिँ हामीले 40 सेकेन्डको चाहिँ यसमा चाहिँ टाइमर राखेको छौँ। र यसले चाहिँ हामीलाई आशा गर्छौँ कि यो फ्रन्ट लाइन वरियर जतिजना हुनुहुन्छ है मिडियाको तपाईँहरू सबै लागि चाहिँ यो चिजले चाहिँ अलिक जति तपाईँहरू सेफली बसिरहनु भएको छ र तपाईँको सेफ्टीमा एटलिस्ट 10% भए पनि हामीले बढाउन सक्यो भने हाम्रो लागि त्यो सबसे ठुलो कुरा मान्छौँ हामी। र हामीले यो चिज चाहिँ हजुरहरूको निम्ति नै सोचेर चाहिँ हामीले यो चिज युभीलाइजर 44 बनाएको छौँ है। यसले चाहिँ नो डाउट यसले चाहिँ तपाईँको जति पनि डे टु डे लाइफमा हामीले युज गर्ने सामानहरू चाहिँ कम्प्लिटली यसले डिसइन्फेक्ट गर्छ भनेर चाहिँ हामी है यो चिज बनाएको छौँ। यो सामान चाहिँ अब हामीले भन्यो भने अलिकति देखाउनु हुँदैछ है। यो चाहिँ टोटल्ली हामीले सिक्किममा नै डल्लै हाम्रो यहाँ जति पनि घरमा भएको सामानहरू जति पनि छ, इलेक्ट्रोनिक सामानहरू जति पनि थियो, हामी इलेक्ट्रोनिक अब है यसको फिल्डबाट अलिक बिलोङ गर्छौँ र हाम्रोमा जति पनि सामानहरू थियो र यो चाहिँ त्यो चिजले चाहिँ हामीले यो के भन्छ युभीलाइजर 44 चाहिँ हामीले रेडी गरेको छौँ। र यसमा चाहिँ यसको बारेमा तपाईँहरूलाई बताउनु जाउँ भने हामीले मेन त यसलाई चाहिँ प्रडक्ट अफ सिक्किम राखेको छौँ। किनभने चाहिँ नो डाउट हामीले जति पनि हाम्रो लोकली एभाइलेबल सामानहरू छ त्यो चिजले चाहिँ हामीले यो युभीलाइजर 44 बनाएको हौँ है। अन्त म तपाईँहरूलाई सानोबाट यसको डेमोन्स्ट्रेसन दिन चाहन्छु कि यसले काम चाहिँ कसरी गर्छ भनेर। र यो नर्मली यो अब हेरौँ भन्यो भने यो इभन किड्सले पनि नानीहरूले पनि यसलाई चाहिँ अपरेट गर्न सक्छ। यो कुनै टाइपको यसको लागि स्पेसल ट्रेनिङ भनेर चाहिँ कुनै पनि छैन। र यो चिजलाई चाहिँ अपरेट गर्नुको लागि केही ठुलो कुरा छैन। यो स्विच छ है, यो स्विचले गऱ्यो भने यहाँनिर रेडीको ग्रिन सिग्नल आउँछ। यो आउनुको मतलब हो कि यो मेसिन चाहिँ रेडी छ तपाईँको केही चिज पनि चालु गर्नको लागि। जस्तो अहिले मैले तपाईँहरूलाई यो पेपरहरू दिएँ होइन, हुन्छ हाम्रो यो एभ्रिडे हामीले यो फोन चलाइबस्छौँ, फोन भयो घडी भयो, यो चिजलाई चाहिँ हामीले हालिदिउँ है, यहाँनिर रेडी छ। यो गरेँ त्यहाँदेखि यो ब्लिङ्क गर्नु थालेको मतलब चाहिँ तपाईँको डिसइन्फेक्सन चाहिँ प्रोसेसमा चाहिँ हुँदैछ, प्रोग्रेस हुँदैछ, मतलब तपाईँको डिसइन्फेक्सन चाहिँ हुन थालिहाल्यो। र यो 40 सेकेन्डको टाइममा चाहिँ यो चाहिँ कम्प्लिटली यसमा जति पनि भाइरस ब्याक्टेरिया केही पनि छ भने चाहिँ त्यसलाई चाहिँ कम्प्लिटली डिस्ट्रोय गरिदिइहाल्छ। हजुर, 40 सेकेन्डको डिले छ अलिकति सायद। यो चाहिँ हामीले कम्बो सेनिटाइजर बक्स बनाएको छौँ है। यसमा चाहिँ तपाईँको युभी डिसइन्फेक्सनको साथसाथमा हामीले यो सेनिटाइजर डिस्पेन्सर पनि बनाएको छौँ। यो चाहिँ कन्ट्याक्टलेस बनाएको छौँ, जसले गर्दा किन भन्यो भने हामीले सेनिटाइजर अल the time हामीले हातले छुँदाखेरि नो डाउट त्यसमा कतिजना सायद इन्फेक्टेड पर्सन छ भन्यो भने चाहिँ उनीहरूले हातले छुने चान्सेस हुन्छ। सो that हामीले यसलाई चाहिँ डिसइन्फेक्सन चाहिँ यो यसमा चाहिँ कन्ट्याक्टलेस हो, यसमा कुनै टाइपको छुनु भएन, यो गरेँ है। किन भन्यो भने अलरेडी मेरो अघि इन्फेक्टेड हातले सायद छुएको थियो होला, जसले गर्दाखेरि चाहिँ यो कन्टामिनेट हुन चाहन्छ। र यो जुन चाहिँ मोबाइल छ यो चाहिँ 100% तपाईँको सेफ छ, रेडी टु युज छ है। यसले चाहिँ 100% तपाईँको जति पनि यसमा भाइरस ब्याक्टेरियाहरू थियो त्यो चाहिँ सबै डिस्ट्रोय भइसक्यो र यो चाहिँ हाम्रो चलाउनुको लागि चाहिँ एकदमै सेफ छ। यसकै साथमा हामीले मास्कहरू पनि यसमा के भन्छ डिसइन्फेक्ट गर्नु सक्छौँ। किन भन्यो भने चाहिँ आजको दिनमा मास्क योहरू सबै हामीले एभ्री टाइम यसरी गरिरहेको हुन्छ, सो that यो मास्कहरू पनि पुरा भाइरस कन्टामिनेट हुने चान्सेस हुन्छ है। र यो सब चिजलाई चाहिँ यसमा हालिकन किनभने भाइरस यो पनि तपाईँ डिसइन्फेक्ट गर्छ, प्लस यो ह्यान्ड सेनिटाइजर पनि छ, जसले गर्दाखेरि कन्ट्याक्टलेस भएकोले गर्दा अझै सेफ भइहाल्यो है। तपाईँको रिफ्लेक्टर हामीले यसमा एल्युमिनियमको युज गरेको छ। यसको हाइट भनौँ लेन्थ ब्रेथ भनौँ 6 into 13.5 into 10.2 इन्चको छ है। यसको डिभाइस एप्लिकेसन, यसमा चाहिँ यसको एप्लिकेसन के के छ भने चाहिँ speedy disinfection of N95 B44 surgical आउनुहुन्छ Ali Azhar Khan है र माइसेल्फ नुर खान। र हजुरहरूलाई यो युभिलाइजरको बारेमा र यो युभिलाइजर सोध्नुमा हामीलाई एकदमै खुसी लाग्दछ र हजुरहरू यहाँ आइदिनु भएकोमा पनि म धेरै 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 धन्यवाद चढाउन चाहन्छु। र यो कुरालाई म यहीँ सानो गरेर है, यो सानो कुरालाई म यहीँनिर समाप्त गर्न चाहन्छु। धन्यवाद।
आउनु भएको छ। यो छोटो नोटिसमा तपाईँहरू आइदिनु भयो, thank you so much. तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूलाई यहाँ बोलाउनुको उद्देश्य त तपाईँहरूले बुझिसक्नुभयो। यो चाहिँ हामी किन इन्करेज गर्छौँ, किन यो कुरालाई हामी प्रोत्साहन गर्छौँ भन्दाखेरि अहिले यो इमर्जेन्सीको टाइममा, यस्तो महामारीको टाइममा पनि साइन्सको इनोभेसन भन्ने चाहिँ चलि नै रहेको छ भन्ने एउटा यो गर्व मान्ने कुरा हो। र जो जति पनि यहाँ इन्भल्भ हुनुहुन्छ क्वान्टम स्काईका फ्यामिली, उहाँहरूलाई म आन्तरिक हृदयबाट नै बधाई दिन चाहन्छु। यो जुन इनोभेटिभ काम उहाँहरूले गर्नुभएको छ, यो सिक्किमको निम्ति नै एउटा नयाँ सुरुवात हो। किन भन्दाखेरि हुन त अब यो जुन मेसिन बनिएको छ, तपाईँले साइन्स र टेक्निकल टर्म्समा हेर्नुभयो भनेदेखि यो पुरानै प्रिन्सिपलमा नै उहाँहरूले बनाउनु भएको छ। यो पहिला इस्टाब्लिस भएको प्रिन्सिपल हो। हाई फ्रिक्वेन्सी युज गरेर डिसइन्फेक्ट गर्ने प्रिन्सिपल यो धेरै इस्टाब्लिस्ड हो, पुरानो इस्टाब्लिस्ड नै हो। तर उहाँहरूले यसलाई चाहिँ इन्डिजिनियस म्यानरमा हाम्रै सिक्किमकै एउटा प्रडक्ट उहाँहरूले बनाउनु भएको छ। यहाँ घरमा पाउने या त सिक्किमभित्रै पाउने जति पनि र मेटेरियल्सहरू छ, त्यो र मेटेरियल्सहरूलाई उहाँहरूले युज गरेर यो बनाउनु भएको छ। र यसले जुन डिसइन्फेक्सनको काम गर्छ त्यो अहिलेको यो कोभिड-19 को क्राइसिसको समयमा यो एकदमै रेलेभेन्ट एउटा इन्स्ट्रुमेन्ट बनिएको छ। पहिला एकजना भाइले हाम्रो यहाँ स्प्रे बनाएर उहाँले यहाँनिर चेक पोस्टमा लाउनु भयो, त्यो पनि एकदमै इन्डिजिनियस बिल्ड थियो। आज यो एउटा नयाँ कुरा बनिएको छ। यसमा चाहिँ हाम्रो फोनहरू जति पनि अरू इलेक्ट्रोनिक ग्याजेट्सहरू छ स्पेसली, जसमा हामी लिक्विड सेनिटाइजर युज गर्न सक्दैनौँ, जहाँनिर हामी लिक्विड सेनिटाइजर लाउन सक्दैनौँ, त्यसको निम्ति यो एउटा सेनिटाइजिङ इक्विपमेन्ट बनिएको छ। यो हामीलाई चाहिएको थियो, तर यो चाहिँदाखेरि हामीले बाहिरबाट किन्नुपर्ने हुन्थ्यो। यो ठुल्ठुलो कम्पनीजहरूबाट किन्यो भनेदेखि यो एकदमै महँगो पर्छ। तर जुन प्रकारले उहाँहरूले यहाँनिर लोकल र मेटेरियल्स युज गरेर उहाँहरूले बनाउनु भएको छ, यसको कस्ट पनि एकदमै कस्ट एफिसियन्ट छ। जुन प्रकारले उहाँहरूले बनाउनु भएको छ, यो ठुल्ठुलो ब्रान्डेड कम्पनीहरूबाट किन्नुभन्दा यहाँ धेरै गुणा कम्तीमा नै यो चिज बनिन्छ।
अर्को कुरा, भर्खरै मात्र प्रधानमन्त्रीज्यूले आत्मनिर्भर हुनुपर्छ अब भन्ने जुन उहाँले एनाउन्समेन्ट गर्नुभएको थियो, यो चाहिँ त्यो आत्मनिर्भर हुनुपट्टिको हामी सिक्किमेको निम्ति एउटा नौलो स्टेप हो र यो पहिलो स्टेप पनि हो। टेक्नोलोजिकली हामी यो कुरालाई टेक्नोलोजिकली पनि हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने चाहिँ एउटा अप्टिमिस्टिक इक्जाम्पल हो हाम्रो निम्ति यो। यस्तो प्रकारको सेनिटाइजिङ मेसिनहरू हामी लोकल्ली नै हामी प्रड्युस गर्नु सक्छ भनेदेखि, लोकल्ली नै हामी त्यसलाई बनाउनु सक्छ भनेदेखि यो आत्मनिर्भरपट्टि एउटा ठुलो स्टेप हो हाम्रो निम्ति। र यसको निम्ति म क्वान्टम स्काईलाई, फ्यामिलीलाई, जसले पनि हामीले चाह्यो भनेदेखि हामीलाई चाहिने चिज, जुनै पनि क्राइसिसमा हामीलाई चाहिने चिज हामी आफै बनाउन सक्छौँ भन्ने एउटा इक्जाम्पल हो यो। र उहाँहरूकोमा पनि यस्तो आइडिया छ भनेदेखि उहाँहरू पनि अघि आउनुपर्छ, उहाँहरूले पनि यस्तो बनाएर उहाँहरूले समाजलाई दिने कोसिस गर्नुपर्छ। र उहाँहरूले यो मलाई बताइसक्नु भएको छ कि यो जुन युभिलाइजर यानि अल्ट्राभायोलेट रेज युज गरेर जुन सेनिटाइज गर्ने इक्विपमेन्ट आज उहाँहरूले यहाँ प्रेजेन्ट गर्नुभएको छ, यो उहाँहरूले रम्फूको स्क्रिनिङ सेन्टरमा उहाँहरूले दिने भन्नुभएको छ। यसको निम्ति म गभर्मेन्टको तर्फबाट अनि हाम्रो एडमिनिस्ट्रेसनको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै पनि यदि तपाईँहरूको टेक्निकल स्पेसिफिकेसन
विशेष गरी बढ्ने गर्ने गर्दछ।
समय यहाँ खडा किया छ, उद्घाटन गर्नुभयो यो सामग्रीको है।
के छ यो?
यो समाजमा यो कुरोको कति धेरै यो जरुरी छ?
यो एकदमै महत्त्वपूर्ण छ हाम्रो समाजमा। अहिले यो कोभिडको टाइममा मात्रै होइन, कोभिडको टाइममा त यसको जरुरत छँदैछ, तर कोभिडदेखि बादमा पनि हामी जब कोभिडलाई हामी जितिसक्छौँ भनेदेखि पब्लिक प्लेसेसमा अहिले जुन प्रकारले डिसइन्फेक्टेड गर्ने सिस्टम छ, त्यो सिस्टमलाई हामीले बरकरार राख्दाखेरि यो प्रकारको इक्विपमेन्ट्सहरूको एकदमै जरुरी हुन्छ। र हामी जति पनि यस्तो यो सेनिटाइज गर्ने, डिसइन्फेक्ट गर्ने सामानहरू हामी बाहिरबाट ल्याउने गर्थ्यौँ, तर आज लोकल्ली नै हाम्रै लोकल ग्रुपले नै बनाएको छ भनेदेखि यो एकदमै राम्रो कुरा हो। र यो प्रकारको इक्विपमेन्ट्सहरू अब कोभिडको बादमा पनि पब्लिक प्लेसेसमा स्पेसली जहाँ जहाँ ज्यादा पब्लिकको फ्लो हुन्छ त्यो जग्गाहरूमा चाहिँ यो युटिलाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले यो लोकली बनाएको प्रडक्टहरूलाई के मार्केट दिलाउनु पनि किन उहाँहरूको मद्दत पुऱ्याउनुहुन्छ?
हामी पूर्ण सहयोग गर्छौँ उहाँहरूलाई, किनभने यो प्रकारको जुन यो इक्विपमेन्ट जुन बनिएको छ, उहाँहरूले युभिलाइजर 44 भनेर उहाँहरूले बताउनु भएको छ, यसलाई हामीले ठुलो ठुलो ब्रान्डमा किन्नु पऱ्यो भने धेरै महँगो पर्छ, तर उहाँहरूले जुन प्रकारले लोकल्ली यसलाई प्रड्युस गर्नुभएको छ, यो त्यो ब्रान्डबाट किनेको भन्दा धेरै सस्तोमा उहाँहरूले बनाउनु सक्नु भएको छ र काम त्यही नै गर्छ। त्यसले गर्दा हामी लोकल्ली प्रड्युसलाई नै हामी एकदमै प्रोत्साहन गर्छौँ, हामी इन्करेज गर्छौँ। जस्तै तपाईँले देख्नुहुँदैछ यो जुन मास्क लगाइरहेको छु, यो मास्क पनि ट्रिपल लेयर मास्क हो, यो पनि हाम्रो लोकल्ली मेड नै हो, यहाँ नै बनाइन्छ। हामी लोकल्ली जुन जुन बनिन्छ त्यो कुरालाई गभर्मेन्टले एकदमै प्रोत्साहन गर्छ, अहिलेसम्म गरिरहेको छ। र हामी यसको यो युभिलाइजर जस्तो जुन इक्विपमेन्ट बनिएको छ, यो इक्विपमेन्टलाई पनि अझै हामी भव्य रूपले सहयोग गर्न हामी तयार छौँ।
सर, एउटा जानकारी मतलब न्युजको लागि हो सर।
हजुर
जस्तै अहिले तपाईँको स्टुडेन्ट जुनको इन्चार्ज पनि हुनुहुन्छ तपाईँ, र अहिले राज्य बाहिरबाट जुन सर अहिले स्टुडेन्ट्सहरू ल्याउने पहल कुनै भएको छ कि, जस्तै प्राइभेट कलेजहरू लगाउने भनेर 1 जुलाईदेखि राज्य सरकारले निर्णय लिइसकेको छ, राज्य बाहिरबाट कुनै पनि स्टुडेन्ट ल्याउने पहल राज्य सरकारबाट हुँदैछ सर?
हजुर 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 हजुर। अहिले हामी हाम्रो सिक्किमेहरू जति पनि बाहिर स्ट्यान्डर्ड छ उहाँहरूलाई पहिला हामी ल्याइहाल्ने प्रक्रियामा छौँ। उहाँहरूलाई ल्याइसकेपछि हामीले इन्स्टिट्युसन्सहरूसँग बसेर उहाँहरूको तयारीलाई हेरेर हामी फेरि डिसाइड गर्छौँ त्यो इन्स्टिट्युसनमा पढ्ने बाहिरको स्टुडेन्ट जो हाम्रो राज्यमा पढ्दैछ उहाँहरूलाई ल्याउने नल्याउने चाहिँ एकपल्ट इन्स्टिट्युसन्सहरूसँग बसेर हामी त्यसलाई डिसाइड गर्नेछौँ।
Thank you.
Thank you.